मैले चाहिँ मासको दाललाई यहाँ भिजाएर 1-2 घन्टा पिसेको मिक्सरमा। अब यसमा म अलिकति नुन राख्छु, त्यसै गरेर लसुन अदुवाको पेस्ट राख्छु। मैले लसुन अदुवा यहाँ मिक्स गरिसकेँ। अब एउटा प्यानमा तेल राख्छु। मैले यहाँ प्यान बसालिसकेँ, यसमा अब तेल राख्छु। मैले यहाँ प्यानमा यो मिक्सर राखेँ। म यस सादा बारा एउटा अन्डावाला बारा बनाउँछु। एकदमै मिठो हुन्छ यो जाडोमा। यो एकछिनमा छोप्छु, यसलाई म पल्टाइदिन्छु मजाले। हेर्नु कस्तो राम्रो कलर आएछ। यो सादा बारा मेरो पाकिसक्यो। अब म एउटा अन्डा राखेको बनाउँछु। मैले प्यानमा तेल राखिसकेँ। यसलाई मजाले थिचेको यसरी फैलाएर यसमा बिचमा अन्डा राख्छु। बिचमा म एउटा अन्डा राख्छु। त्यसै गरेर यो म धनियाँ राख्छु माथिबाट। म यसलाई मजाले पल्टाइदिन्छु। अब यो पनि हाम्रो अन्डावाला बारा